नमस्कार सबैजनालाई, फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। यो चाहिँ दोस्रो भाग रहेको छ। पहिलो भाग यदि तपाईले टर्मिनोलोजी हेल्थ लोकसेवा तयारी गरेर बस्नुभएका साथीहरूले यदि पहिलो भाग हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिन्छु, त्यहाँबाट हेर्नुहोला। र त्यसपछि बाँकी रहेको कुराहरू हामीले टर्मिनोलोजीको कुरा गरिराखेका छौँ, मुख्य मुख्य टर्महरूको बारेमा कुरा गरिराखेका छौँ। अब चाहिँ बाँकी रहेको शब्दहरू चाहिँ म तपाईहरुलाई बुझाउने कोसिस गर्दैछु र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने आगामी दिनमा चाहिँ हेल्थ लोकसेवाको लागि चाहिँ धेरै यस्तै खालको जानकारीमूलक भिडियोहरू र पढाइ सम्बन्धी कुरा लिएर आउने गर्छु, मोडेल सेटहरू पनि लिएर आउँछु र त्यसपछि अन्य कुराहरू पनि लिएर आउँछु। त्यो भएर च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला र प्लेलिस्टमा गएर त्यहाँबाट हेल्थ लोकसेवा सर्च गरेर त्यहाँ प्लेलिस्टमा हेल्थ लोकसेवा प्रिपरेसन भन्ने हुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न भिडियोहरू। अब चाहिँ एन्युरिया रहेको छ, युरिन फर्मेसन 100 ml भन्दा कम एक दिनमा यदि युरिन फर्मेसन हुन्छ भने त्यसलाई एन्युरिया भनिन्छ, अथवा युरिनै फर्मेसन भएको छैन भन्न मिल्छ हैन। त्यसपछि यो डिसयुरिया भनेको पेनफुल युरिनेसन, पिसाब गर्दाखेरि यो दुख्छ भने त्यस्तोलाई डिसयुरिया भनिन्छ। ओलिगोयुरिया भनेको formation of urine less than 400 ml per day, एक दिनमा 400 ml भन्दा कम युरिन फर्मेसन हुन्छ भने ओलिगोयुरिया भन्छ। पोलियुरिया भनेको 3 लिटरभन्दा धेरै पिसाब बन्छ भने त्यसलाई पोलियुरिया भन्छ। नक्स्युरिया भनेको रातिमा waking up at night to avoid urine, अब यो चाहिँ to avoid urine up at night, नाइटमा उठ्नुपर्छ यदि राति राति धेरै पिसाब हुन्छ भने त्यसलाई नक्चुरिया भनिन्छ। अनि इम्पोटेन्स भनेको inability to male to erect his penis during the intercourse। यो भनेको इम्पोटेन्स भनेको कस्तो भन्दाखेरि मेलले, पुरुषले सेक्सुअल इन्टरकोर्स गर्ने बेलामा आफ्नो पेनिसलाई इरेक्ट गर्न सकेन भने त्यस्तोलाई इम्पोटेन्स भनिन्छ हैन। अब यो चाहिँ तपाईले नपुंसक भन्छ नेपालीमा, अनि त्यो बुझ्न सक्नुहुन्छ, अलिकति कमजोरीपन हैन सेक्सुअल त्योमा। इन्फर्टिलिटी भनेको यो रिलेटिभ डिक्रिज इन फर्टिलिटी, बच्चा जन्माउनमा केही मात्रामा कमी भएकोलाई इन्फर्टिलिटी भनिन्छ। केही न केही समस्या भएर बच्चा जन्माउन नसक्नुलाई इन्फर्टिलिटी भनिन्छ। यो सब स्टेरिलिटी भनेको complete enable to fertilize भनेको यो चाहिँ नपुंसक भन्छ यसलाई हैन। यो स्टेरिलिटी भनेको तपाईको बच्ची जन्माउन नसक्ने। लिबिडो भनेको emotional energy, biological desire, specially sexual desire, यो भनेको emotional energy to avoid biological desire हो। अब यो चाहिँ लिबिडो भनेको नि इच्छा, के सेक्स गर्नको लागि इच्छा हुन्छ त्यस्तोलाई चाहिँ लिबिडो भनिन्छ। यो भर्सिलाइजेसन भनेको male secondary characters in female, अब यो चाहिँ male secondary sex characters in female, फिमेलमा मेलको क्यारेक्टर देखिन्छ भने यसलाई भर्सिलाइजेसन भनिन्छ। हेरोस्टिजम भनेको excessive growth of hair in female, फिमेलमा चाहिँ धेरै मात्रामा यो हेयरहरू भयो भने, हेयरको ग्रोथ भयो भने हेरोस्टिजम भनिन्छ। युरिनरी इन्कन्टिनेन्स भनेको inability to control urine due to the autonomic dysfunction। Autonomic dysfunction भनेको कारणले गर्दा हाम्रो पिसाब थैलीतिर केही चोटपटक लागेर अथवा केही एबनर्मल भएर पिसाब चाहिँ इनकन्ट्रोल रूपमा, अनकन्ट्रोल रूपमा पिसाब गएको गए गऱ्यो भने त्यस्तोलाई चाहिँ युरिनरी इन्कन्टिनेन्स भनिन्छ। त्यसपछि retention of urine, sudden inability to pass urine through urine being produced and accumulated in the urine bladder, यो भनेको रिटेन्सन अफ युरिन, यो केही कारणले गर्दा पिसाब पास गर्न सकेन, पिसाब गर्न सकेन भने अनि पिसाब थैलीमै जम्मा भएर बस्छ नि, त्यस्तोलाई रिटेन्सन अफ युरिन भनिन्छ। यो चाहिँ युरिन हेजिटेन्सी भनेको urine problem which a person feels to bladder is full, want to pass the urine but then has to the wait a long time before the urine stream start to flow। यो भनेको मान्छेलाई पिसाब लागेको महसुस हुनु हैन, पिसाब लागेको महसुस हुन्छ, ब्ल्याडर पनि फुल हुन्छ, उसले पिसाब गर्न जान्छ तर एकदम धेरै टाइम लाग्छ, पिसाब टाइममा आउँदैन, छिटो आउँदैन, लामो समय लाग्छ हैन पिसाब आउनलाई, त्यस्तोलाई हेजिटेन्सी भनिन्छ। भनेपछि राम्रोसँग नआउने, रोकिएर आउने अथवा त्यसलाई आउनमा अलिक टाइम लाउने भन्ने युरिन हेजिटेन्सी भनिन्छ। आपुरपारा भनेको man just given a birth, यो खासै इम्पोर्टेन्ट छैन। न्युली पारा भनेको एउटा पनि बच्चा नजन्माएको, is one of the never complete of pregnancy at a stage of the viability she may not be aborted previously। नौलीपारा बुझिहाल्नुहुन्छ, पहिला एकचोटि नै गर्भवती नभएकोलाई भनिन्छ नौलीपारा। अनि प्राइमरी पारा भनेको एउटा जीवित बच्चा जन्म दिएकोलाई प्राइमरी भनिन्छ। मल्टी भनेको दुई वा दुईभन्दा बढी बच्चा जन्माएको महिलालाई मल्टी भनिन्छ। पार्चुरेन्ट भनेको लेबरमा भएको सुत्केरी व्यथामा लागेको महिलालाई पार्चुरेन्ट भनिन्छ। त्यसपछि न्युली ग्रेभिडा भनेको who is not now has never been pregnant, त्यही नै भयो, कहिले पनि प्रेग्नेन्ट नभएको, गर्भवती नभएकोलाई न्युली ग्रेभिडा भन्छ। प्राइमरी भनेको फर्स्ट टाइम भएकोलाई, मल्टिग्रेभिडा भनेको दुई वा दुईभन्दा पछिल्लो चोटि भएको हो भने त्यस्तोलाई हुन्छ। अनि त्यसपछि यो मिनार्क रहेको छ। मिनार्क भनेको स्टार्ट अफ मेन्सुरेसन साइकल। यो त्यसपछि यो मिनार्क भनेको बुझिहाल्नुहुन्छ, स्टार्ट अफ मेन्सुरेसन स्टार्ट हुनेलाई मिनार्क भनिन्छ होइन। भिडियो कस्तो लागिराखेको छ है कमेन्ट गर्नुहोला। धेरै राम्रो भिडियो रहेको छ, अन्तिमसम्म हेर्नुहोला र आउने दिनमा पनि यस्तै खालको तपाईँलाई जानकारीमूलक होइन पढाइको लागि उपयोगी भिडियोहरू लिएर आउँछु, त्यो भएर भिडियोलाई हेर्दै गर्नुहोला। यो चाहिँ मेनोपज रहेको छ, मेन्सुरेसन बन्द भएको अवस्थालाई मेनोपज भनिन्छ। एमेनोरिया भनेको temporary absence of the menstruation cycle। अब यो केही समयको लागि महिनावारी बन्द हुनुलाई एमेनोरिया भनिन्छ, बुझिहाल्नुहुन्छ। डिस्मेनोरिया भनेको पेनफुल मेन्सुरेसन, महिनावारी हुँदाखेरि पेट दुख्नुलाई डिस्मेनोरिया भनिन्छ। मेनोरेजिया भनेको यो चाहिँ बुझ्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट टर्म हो। एबनर्मल धेरै मात्रामा रगत बग्नुलाई, रेगुलरमै टाइममै हुन्छ मेन्सुरेसन तर धेरै रगत बग्छ भने त्यसलाई मेनोरेजिया भनिन्छ है। अथवा धेरै दिन, मतलब साइकल चाहिँ जति बेला हुनुपर्ने हो त्यति बेला नै हुन्छ, तर चाहिनेभन्दा धेरै मात्रामा रगत बग्छ वा धेरै दिनसम्म रगत बग्छ, 7 दिनभन्दा धेरै दिनसम्म रगत बग्छ भने त्यसलाई मेनोरेजिया भनिन्छ है। अनि मेट्रोरेजिया भनेको bleeding from the uterus between the period, पिरियडको बिचबिचमा महिनावारी हुनु समयको बिचबिचमा पनि रगतहरू बगिराखेको हुन्छ, चाहिँ मेट्रोजिया हो। हाइपोमेनोरेमिया भनेको एकदमै थोरै रगत बग्नुलाई हाइपोमेनोरिया भनिन्छ। ओलिगोमेनोरिया भनेको cycle occurs in the long period। Oligo भनेको ओलिगो नामबाटै बुझ्नु कम महिनावारी हुनु, यो भनेको 35 दिनभन्दा लामोमा कसैको यदि ब्लिडिङ हुन्छ, महिनावारी हुन्छ भने त्यसलाई ओलिगोमेनोरिया भनिन्छ। पोली भनेको धेरैचोटि होइन, छोटो छोटो महिनावारी हुन्छ 21 दिनभन्दा कममा। अनि यो थेलार्क भनेको development of breast at puberty। अब यो चाहिँ बच्चाको वृद्धि विकास हुँदाखेरि जुन चाहिँ ब्रेस्टको डेभलपमेन्ट हुन्छ त्यसलाई थेलार्क भन्यो। प्युबार्की भनेको development of axillary and pubic hair, काखको भयो अथवा प्युबिक हेयरहरू आउने समयलाई चाहिँ प्युबार्की भनिन्छ। फ्र्याक्चर भनेको break in the continuity of the bone in associated structure, बुझिहाल्नुहुन्छ। हड्डीको केही भाग बिग्रियो, कन्टिन्युटी भएन भने त्यस्तोलाई फ्र्याक्चर भनिन्छ। डिसलोकेसन भनेको completely displacement of the joint from the original site, कुनै एउटा जोर्नी अर्को एउटा जोर्नीको नर्मल ठाउँबाट अर्को ठाउँमा सर्दियो अथवा अलिकति घस्किदियो, हट्यो भने त्यस्तोलाई डिसलोकेसन भनिन्छ। चाहिँ बुझिहाल्नुहुन्छ। कम्प्लिटली मतलब पूर्ण रूपमा हट्यो भने त्यसलाई डिसलोकेसन भनिन्छ। केही मात्रामा कुनै जोर्नी अलिकति सर्यो भने, तलमाथि भयो भने त्यस्तोलाई चाहिँ सबल्युक्सेसन भनिन्छ होइन। साइडमा हल्का मात्रै साइडमा गइदियो भने सबल्युक्सेसन भनिन्छ भने कम्प्लिट रूपमा जोड्नेहरू एक ठाउँबाट एउटा भागबाट अर्को भागमा त्यो हटिदियो भने त्यसलाई डिसलोकेसन भनिन्छ। स्प्रेन भनेको टियरिङ अफ लिगामेन्ट, यसमा कन्फ्युज नहुनु होला। टियरिङ अफ लिगामेन्टकोलाई स्प्रेन भनिन्छ भने स्ट्रेन भनेको टेन्डन, यसलाई कसरी सम्झिन्छ भने टी टेन्डनबाट अनि स्ट्रेन टी स्ट्रेन भनेको टेन्डन है, अनि स्प्रेन अब जुनमा त यो टी सकिसकेपछि स्प्रेन बुझिहाल्नुहुन्छ। भनेपछि स्ट्रेन भनेको टेन्डनको टियरिङलाई भनिन्छ भने स्प्रेन भनेको लिगामेन्टलाई। अनि त्यसपछि यो पारासेन्टेसिस भनेको drawing of the fluid peritoneal cavity, peritoneal क्याभिटीबाट केही फ्लुइडहरू त्यो तरल पदार्थहरू निकालिन्छ भने त्यसलाई पारासेन्टेसिस भनिन्छ। एमिनोसेन्टेसिस भनेको त्यो एम्नियोटिक फ्लुइड गर्भको अवस्थामा, गर्भवती अवस्थामा चाहिँ त्यो एम्नियोटिक फ्लुइडबाट केही तरल पदार्थहरू निकालेर चेक जाँच गरिन्छ, त्यसलाई एम्नियोसेन्टेसिस भनिन्छ। थोराकोसेन्टेसिस भनेको अब थोरासिक क्याभिटीबाट निकालिन्छ। एथ्रोसेन्टेसिस भनेको जोइन्टहरूबाट निकालिन्छ भने त्यस्तोलाई त्यो भनिन्छ। प्लासेन्टा प्रिभिया। अब मुख्य कुरा तपाईँहरूलाई इम्पोर्टेन्ट बुझ्नै पर्ने कुराहरूको बारेमा त म एक्सप्लेन गरिदिइ नै हाल्छु होइन, अनि त्यति इम्पोर्टेन्ट नभएको कुराहरूलाई म सरसर्ती स्किप पनि गर्दै जान्छु। यो प्लासेन्टा प्रिभिया भनेको placenta is the implanted partially or completely over the lower uterine segment, can यो life threatening painless bleeding, coloured bleeding। अब यो भनेको प्लासेन्टा प्रिभिया भनेको यो पार्सियली वा completely over the lower पाठेघरको तल्लो भागतिर, तल्लो मुखतिर यदि प्लासेन्टा बसेको छ भने, प्लासेन्टा खासमा माथि हुनुपर्छ पाठेघरको होइन, अनि त्यो तलपट्टि पाठेघरको मुखनिर बसेको छ भने त्यस्तोलाई प्लासेन्टा प्रिभिया भनिन्छ। त्यो चाहिँ अब केही मात्रामा छेकेको पनि हुनसक्छ अथवा पूर्ण रूपमा पाठेघरको मुख जुन हुन्छ त्यसलाई छोपेको पनि हुनसक्छ होइन, त्यसलाई प्लासेन्टा प्रिभिया भनिन्छ। अनि एब्रोसियो प्लासेन्टा भनेको detachment of the normal located placenta from the uterus before the fetus is delivery. अब यो बच्चाको जन्म हुनुभन्दा पहिला नै, समयभन्दा अगाडि यदि प्लासेन्टा जुन चाहिँ त्यो माथिपट्टि हुन्छ अथवा तलपट्टि जहाँनिर भए पनि त्यो समयभन्दा अगाडि नै यदि छुट्टियो भने होइन, त्यस्तोलाई चाहिँ एब्रोसियो प्लासेन्टा भनिन्छ। डिटेचमेन्ट भनेको छुटिनु, Normally located placenta छुट्यो, समयभन्दा पहिला नै छुट्यो भने एब्रोसियो प्लासेन्टा भनिन्छ। अनि त्यसपछि यो रिटेन्ड प्लासेन्टा भनेको यो 30 मिनटसम्म, डेलिभरी भएको 30 मिनटसम्म यदि प्लासेन्टा बाहिर आएन भने त्यस्तोलाई रिटेन भनिन्छ होइन। त्यहाँ सोसाइटी भनेको अब बुझिहाल्नुहुन्छ, सोसियोलोजी पनि परेन। यो कल्चर भनेको यो चाहिँ अब खासै मैले जस्ट यो यसमा राख्नुको कारण चाहिँ तपाईँहरूलाई यसो क्लियर होस् सबै टर्महरू लोकसेवाको तयारी गर्ने मान्छेहरूले। अब एन्थ्रोपोलोजी भनेको ह्युमनको स्टडी गर्ने, सोसियोलोजी भनेको साइन्टिफिक स्टडी सोसियल इन्टरेक्सन अर्गानिजमहरूको, अनि यो चाहिँ पढ्नुपर्छ बरु। अकल्चरेसन भनेको process of the borrowing culture from the other सोसाइटीबाट अर्को सोसाइटीको कल्चर एउटा अर्को सोसाइटीमा ल्याउँछन् भने त्यसलाई यो भनिन्छ। ट्रेडिसन भनेको handing down of the customs and belief to the successive generation, handing down of the custom and belief the successive generation. यो भनेको त्यो एउटा प्रथा, एउटा सक्सेसिभ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा केही कुराहरू सेयर गर्दै जानुपर्छ, त्यो कस्टम रीतिरिवाजहरू त्यस्तोलाई ट्रेडिसन भनिन्छ। कस्टम भनेको group behaviour of society, habit of individual, यो भनेको उस्तै हो भ्यालु, यो बुझिहाल्नुहुन्छ तपाईँहरूले। यसमा त्यति इम्पोर्टेन्ट पनि छैन, मैले टाइम दिइनँ है। ट्याबुज भनेको बुझ्नुपर्छ होला एउटा, something which is the regarded as the forbidden due to the religion or custom or belief among the group. Taboo भनेको केही कुरा रोकावट भएको अवस्थालाई ट्याबु भनिन्छ। केही नगर, यो गर्नु हुँदैन, त्यस्तो त्यस्तो कुराहरू ट्याबुमा पर्छ। जस्तै बिहेभन्दा अगाडि सेक्स गर्नु हुँदैन भन्ने कुरा हाम्रो समाजमा रहेको छ, त्यो चाहिँ ट्याबु भयो होइन। ल अर्को पनि आउँदैछ यहाँ। अब यो चाहिँ कतिको तपाईँलाई बोर लागेको छैन नि, बोर लागेको छ भने भन्ने सुरु गरौँ। यो चाहिँ इपिडेमियोलोजीतिरको शब्दहरू रहेको छ होइन। अब यसमा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, म मजाले तपाईँहरूलाई बुझाएर भन्छु होइन, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यो इपिडेमिक भनेको unusual occurrence of a disease in excess of expected occurrence. यो भनेको अनयुजुअल अकरेन्स, हामीले सोचेको भन्दा धेरै मात्रामा कुनै रोगहरू देखा पर्छ भने त्यसलाई इपिडेमिक भनिन्छ है। हामीले सोचेका छैनौँ तर सोचेको भन्दा धेरै मात्रामा कुनै केसहरू देखा पऱ्यो, सरुवा रोगहरू देखा पर्न थाल्यो भने इपिडेमिक भनिन्छ। अनि त्यसपछि इन्डेमिक भनेको the constant presence of the disease within a given geographical area, endemic goitre in the Himalaya region. यो भनेको कन्स्टेन्ट, अनयुजुअल भनेको अचानक हामीले नसोचेको अनएक्सपेक्टेड भन्ने बुझिन्छ भने यो कन्स्टेन्ट भनेको बारम्बार भइराख्ने रोगहरू एउटा केही समुदायभित्र त्यस्तोलाई इन्डेमिक भनिन्छ है। जस्तै यो इन्डेमिक गोइटर चाहिँ अब यो गलगाड भन्ने समस्या हिमालय रिजनमा त्यो छ। अब हाम्रोतिर तराईतिर चाहिँ मलेरियाको रोग चाहिँ इन्डेमिक छ होइन। पेन्डेमिक भनेको अब यस्तै यस्तै हो। इन्डेमिक भनेको बारम्बार देखा परिराख्ने कि, अनि यो पेन्डेमिक भनेको विश्वभरि नै होइन, एक्रस वर्ल्ड विश्वभरि नै, जस्तै यो बर्ड फ्लू, स्वाइन फ्लू, त्यसपछि कोरोना भाइरस, HIV एड्सहरू विश्वभरि नै कुनै रोग यदि महामारीको रूपमा फैलिन्छ भने त्यसलाई पेन्डेमिक भनिन्छ होइन। अनि स्पोरेडिक भनेको फ्याटफुट रूपमा कतै कतै कहीँ कतै देखा पर्ने समस्या, लाखौँमा एकजना, करोडौँमा एकजनामा देखा पर्ने समस्याहरूलाई चाहिँ पोलियो, टिटानस, रेबिजहरू कोही कोहीले मात्रै देखा पर्छ नि त, कुनै कुनै ठाउँमा मात्रै देखा पर्छ नि, त्यो भनेको यो स्पोरेडिक हो होइन। यो एक्जोटिक हो। यो भनेको the disease are more important country, malaria in the UK। अब यो एक्जोटिक भनेको अरू देशमा देखा परेर हाम्रो देशमा आएको रोग होइन, अरू देशबाट इम्पोर्टेन्ट इन the country. जस्तै अब कोरोना भाइरसको कुरा गर्दा सुरुमा अरू देशमा देखा पर्यो अनि त्यसपछि हाम्रो देशमा आयो, त्यसलाई एक्जोटिक भनिन्छ होइन। अब अरू पनि यो कुराहरू रहेको छ होइन। यो तपाईँहरूलाई यदि बोर लागेको छैन भने म भन्छु।
तर बोर नमान्नु होला, भिडियोलाई लाइक पनि गर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ स्लजको बारेमा नभए यसलाई म अर्को भिडियोमा तपाईँहरूलाई समेट्ने कोसिस गर्छु है। अर्को पार्टमा म तपाईँहरूलाई यो कुराहरू, सम्पूर्ण कुराहरू, यो फुड इन्भाइरोमेन्टल हेल्थको कुराहरू, कम्युनिकेबल डिजिज, योहरू यो सबै होइन, अर्को पार्टमा म तपाईँहरूलाई भन्छु। च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला र यसको डिस्क्रिप्सनमा पनि हेर्नु होला, त्यहाँ पनि राखिदिन्छु म, अथवा च्यानलको प्लेलिस्टमा गएर त्यहाँबाट हेल्थ लोकसेवा प्रिपरेसन भन्ने त्यहाँ प्लेलिस्ट देख्नुहुन्छ, त्यहाँबाट हेर्नु होला। यो सबै टपिकको बारेमा तपाईँहरूलाई भिडियोमा ल्याउनेछु आगामी दिनमा। त्यो भएर च्यानललाई सब्सक्राइब गरेर हेर्दै गर्नु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।